ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने यहाँहरूप्रति हाम्रो एस्ट्रो दर्शनमा हार्दिक स्वागत छ। र स्वदेशमा विदेशमा संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवी देवताहरूले सदा रक्षा गरून्, कल्याण गरोस्, तपाईँको जीवनमा उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। र दर्शक महानुभावहरू, आजको विशेष श्रृङ्खलामा मैले यदि रविवारको दिनमा, आइतबारको दिनमा तपाईँले यी 10 उपायहरू यदि अपनाउनुहुन्छ, यी कामहरू गर्नुहुन्छ भने जीवनमा कहिल्यै पनि दुःख आउने छैन र लक्ष्मी तपाईँको घरमा सदा सदा वास गर्नुहुनेछ। हरेक मानिसको जीवनमा सुख सुविधाले भरिपूर्ण रहनेछ, जसले गर्दाखेरि तपाईँको आर्थिक क्षेत्रमा, व्यापारमा, व्यवसायमा, घर परिवारमा आदि विभिन्न व्यापार व्यवसायदेखि लिएर शिक्षा दीक्षा, वैदेशिक यात्राहरू, विवादित विषयहरूमा लिएर तपाईँलाई सफलता प्राप्ति हुनेछ। जो व्यक्तिले आफ्ना जुन जीवनका जन्म जन्मान्तरका आवश्यकताहरूलाई यदि पुरा गर्न चाहनुहुन्छ भने दिनरात मेहनत गरेर पनि तपाईँको लागि यदि सफलता मिलिरहेको छैन भने, धेरै व्यक्तिहरूलाई धेरै सङ्घर्ष गर्दा पनि यदि सफलता मिलेको छैन भने पटक्कै पनि यदि तपाईँको कर्म अनुसार, भाग्य अनुसार, वास्तु अनुसार यदि हुनसक्छ तपाईँको ग्रह राम्रो हुँदाहुँदै पनि त्यहाँको वास्तुका कारणले समस्याहरू आउन सक्छन्। यदि आइतबारको दिनमा तपाईँले यी कार्यहरू, यी कर्महरू गर्नुहुन्छ भने निकै शुभ धन वृद्धि हुनेछ, लक्ष्मीको कृपा सदा बनिरहनेछ र यसै समग्रमा तपाईँको लागि भाग्यले पनि साथ दिनेछ। यी कार्यहरू गर्न कुनै पनि दर्शक महानुभावहरूले नबिर्सनुहोस्। रविवारको दिनमा यी काम गर्नाले भाग्य खुल्नेछ, सफलता प्राप्ति हुनेछ, किस्मत जाग्नेछ भनेर शास्त्रमा समेत वर्णन गरिएका छन्। आज शास्त्रसहितको परिणामहरू म लिएर उपस्थित भएको छु। रविवारको दिनमा यी काम गर्नाले तपाईँको विभिन्न रूपमा जड समस्या अन्त हुनेछ, जडैबाट समस्याहरू अन्त हुनेछन् भनेर श्री सूर्यनारायण भगवानले स्वयं साक्षात् शास्त्रमा समेत वेद पुराणहरूमा आदिमा समेत रहेको छ। यस कारणले बन्द किस्मतका भाग्यका तालाहरू खोल्ने, चाबीहरू खोल्ने, सुतेको भाग्यलाई जगाउने रविवारका दिनमा यी कामहरू गर्नाले बिग्रेका कामहरू समेत सफल हुनेछन्। घरमा वास्तु दोष, पितृदोष, कालसर्प योगहरू, माङ्गलिक दोषहरू, यदि भूत प्रेत बाधाहरू आदि पनि छन् भने यी आइतबार यी कार्य गर्नाले सूर्यनारायण भगवानको कृपाले विशेष रूपमा तपाईँका सम्पूर्ण यो नष्ट भएर सफलता समृद्धिको वृद्धि हुनेछ भनेर शास्त्रमा वर्णन गरिएको छ। दर्शक महानुभावहरू, तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्दै हुनुहुन्छ या पहिलोपटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्नुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरूको म सुख शान्ति समृद्धिको कामना गर्छु। 33 कोटी देवता कुलपितृहरू सदा प्रसन्न रहेर तपाईँलाई आशीर्वाद प्रदान गरून्। रविवार आइतबारको दिन अपनाउनुहोस् यी 10 उपायहरू जसले तपाईँको भाग्य चम्कने र तपाईँलाई सुख शान्ति समृद्धि प्राप्त गर्नेछ। हरेक मानिसको जीवनमा सुख सुविधाले भरिपूर्ण जीवन जिउन चाहनुहुन्छ, सर्टकट अपनाएर पैसा कमाउन चाहनुहुन्छ, धेरै व्यक्तिको जिज्ञासा हुन्छ, कसैलाई पनि दुःख नपरोस् भन्ने चाहना हुन्छ र आफूले हरेक व्यक्तिहरूले आफ्नो आवश्यकता पुरा गर्न दिनरात मेहनत गरेर पनि पटक पटक सङ्घर्ष गरेर पनि सफलता प्राप्ति नगर्नु भनेको निकै दुःखको विषय हो। र यस कारणले यस्तो अवस्थामा धन उन्नति सम्बन्धी शास्त्रहरू केही उपायहरू विभिन्न उल्लेख गरिएका छन्, बताइएका छन्। हामीले यस समयमा हाम्रो ग्रह राम्रो हुँदा या नराम्रो हुँदा पनि हामी वास्तुका दोषअनुसार या कुनै कारणले गर्दाखेरि, कुल पितृका दोषका कारणले गर्दाखेरि विभिन्न हामी धनसँग सम्बन्धित उन्नति गर्नमा बाधाहरू आइरहेका हुन्छन्। यस कारणले जनविश्वास समेत रहेको छ र शास्त्रसहितको प्रमाण रहेको छ। आउनुहोस्, आइतबारको दिन हामीले गर्नुपर्ने सबैभन्दा पहिला त तपाईँको कुनै सरकारी क्षेत्रमा आँखाको समस्या, ढाडको समस्या, ब्रेनको समस्या, यदि गरी कुनै सरकारी राजनीतिक कूटनीतिका क्षेत्रहरूमा यदि समस्याहरू छन् भने प्रतिदिन बिहान ब्रह्म मुहुर्तमा उठेर तपाईँले थोरै सक्कर एदन थोरै तपाईँले सिन्दुर अनि रातो फुलहरू राखेर प्रतिदिन ओम गणी सूर्यनारायणाय नमः, ओम भास्कराय नमः भनेर प्रतिदिन सूर्यनारायणलाई जल चढाउँदाखेरि तपाईँको शिक्षाको क्षेत्रमा, घर परिवारमा पितृदोषहरूबाट या सूर्यग्रहण दोषबाट मुक्ति प्राप्त गर्छ र मुक्ति मिल्छ। यसैगरी आइतबारको साँझको समयमा सूर्यास्तपछि कुनै व्यक्तिहरूले पिपलको रुखमुनि गएर चारमुखी दीप यदि प्रज्वलन गर्नुहुन्छ र ओम भगवते वासुदेवाय नमः र यसैगरी तपाईँले आफ्ना कुल पितृहरूको स्मरण गर्नुहुन्छ भने यसो गर्नाले उहाँ धन माता लक्ष्मीको कृपा बन्छ र साथमा कुलपितृहरू पनि प्रसन्न रहन्छन्। यसमा भूत प्रेत बाधाहरू पनि हटेर जान्छ, कुलपितृहरूले बाधा तर्काउनुहुन्छ भनेर शास्त्रमा समेत प्रमाण रहेको छ। यसो गर्नाले लक्ष्मी देवीको कृपा र श्री सत्यनारायण भगवानको कृपा समेत रहन्छ। साक्षात् विष्णुको रूप पिपलको बुटालाई मानिने भएको कारणले देवीको कृपा हुनुका साथसाथ आर्थिक लाभ हुने जनविश्वास रहेको छ, शास्त्र सहित प्रमाण रहेको छ। दर्शक महानुभावहरू, यस कारणले गर्दाखेरि आइतबारको दिनमा जुन धन सम्बन्धी समस्या छ, सूर्यग्रहण सम्बन्धी समस्या छ, पितृदोषबाट पीडित हुनुहुन्छ भने तपाईले प्रत्येक आइतबारको दिनमा पिपलको रुखमुनि चौमुखी दियो जलाउनाले र ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नाले तपाईका कुल पितृहरू प्रसन्न हुनेछन् र काल सर्पयोग, राहु केतु करण दोषहरू आदि हटेर जान्छन् भने साक्षात् लक्ष्मी नारायण धन योगको वृद्धि हुनेछ। आइतबारका दिनमा सबै व्यक्तिहरू, घरका जुन सदस्य परिवार हुनुहुन्छ, आफ्नो निधारमा कहिल्यै पनि खाली नराख्नुहोस्। चन्दनको टीका लगाउनाले निकै शुभ मान्ने गरिन्छ। ओम भगवते वासुदेवाय नमः, ओम श्री सूर्यनारायणाय नमः, भास्कराय नमः आदि मन्त्रको जप गर्दै यसो गर्नाले लक्ष्मीको कृपा प्राप्ति हुन्छ। आइतबारको दिनमा शास्त्रसहित प्रमाण रहेको छ, जसले तुलसीको फेदमुनि, तुलसीको मोठमुनि यदि तपाईँले पञ्चमुखी यदि दियो बाल्नुहुन्छ भनेर महालक्ष्मीको यदि तपाईँले आह्वान गर्नुहुन्छ या तुलसी माताको मन्त्र जप गर्नुहुन्छ, साथमा भगवान विष्णुको स्मरण गर्नुहुन्छ र विशेष रूपमा जलसिंचन गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि साक्षात् यहाँ विष्णु महालक्ष्मी विशेष रूपमा कृपा प्राप्ति गरेर त्यस घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। आइतबारका दिनमा सबै सदस्यहरूले निधारमा आफूले चन्दनको टीका पनि लगाउनाले यस्तो अवस्थामा त्यो टेन्सन डिप्रेसनबाट पनि व्यक्ति मुक्ति प्राप्त गर्छ भनिएको छ। आइतबारको दिनमा कुनै पनि व्यक्तिलाई यदि ग्रहण दोष छ, सूर्य कमजोर छ, घरमा अशान्ति छ, पति पत्नी बिचमा लडाइँ हुन्छ, घरमा कोही रोगी बिरामी हुन्छ, शरीरमा ऐठन हुन्छ, कम्पन हुन्छ आदि चिजहरू छन् भने यो आइतबारको दिनमा कुनै पनि दुखी गरिब व्यक्तिहरूले सानसानो पिठाको गोलीहरू बनाएर आफ्नो शिरमा 7 पटक ओम भास्कराय नमः यसरी मन्त्र जप गर्दै यदि त्यो सानोको गोलीहरू कुनै तलाउहरूमा, कुनै खोलाहरूमा माछाहरूलाई यदि खाना दिनुभयो भने यसले चाहिँ तपाईँको त्यो अशुभ प्रभावहरू हटेर जान्छ, जसले गर्दा महालक्ष्मी प्रसन्न भएर धनधान्यको वृद्धि हुन्छ भनेर शास्त्रमा समेत भनिएको छ। कहिल्यै पनि धनको कमी हुँदैन, पुस्तौँ पुस्ता तपाईँलाई धनको वृद्धि हुनेछ र तपाईँका कुलपितृहरू पनि प्रसन्न हुन्छन्। माछालाई समेत विष्णु मत्स्य रूप भनेर शास्त्रमा मत्स्य रूप भनेर प्रमाण गरिएको छ। यस कारणले गर्दाखेरि यी कार्यहरू गर्नुभयो भने निकै धनधान्यको वृद्धि हुनेछ। आइतबारको साँझको समयमा घिउको दीपक, गाईको घिउ लिएर तपाईले मूल ढोकाको छेउमा दुईवटा दीप प्रज्वलन गर्नुहुन्छ यदि जलाउनुहुन्छ भने र ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहुन्छ या ओम बागेश्वराय वीरवीराय हुम फट स्वाहा मन्त्रको जप गर्नुहुन्छ भने यसले गर्दाखेरि लक्ष्मी देवी प्रसन्न हुनुहुनेछ, आशीर्वाद प्रदान गर्नुहुनेछ, कुल र पितृहरू प्रसन्न हुनेछन्। प्रत्येक दिन तपाईले दक्षिण दिशामा आफ्नो पितृदेवहरूको लागि यदि स्मरण गर्दै दियो बालिदिनुहुन्छ भने पितृहरू पनि प्रसन्न हुनेछन्। कहिल्यै पनि पितृदोष र अकाल दोष चाहिँ लाग्ने छैन, शास्त्रमा वर्णन गरेको छ। आइतबारको साँझमा शिव मन्दिरमा गएर गौरीशङ्कर एवं रुद्राक्ष चढाउँदाखेरि गौरीशङ्कर रुद्राक्ष यदि चढाउनुहुन्छ, शिव मन्दिरमा गएर आइतबारको साँझको समयमा ओम नमः शिवाय मन्त्र जप गर्नुहुन्छ, जसले रुद्र अभिषेक गर्नुहुन्छ भने त्यस्तो घरमा सदा लक्ष्मीको आगमन हुनेछ, भगवान शिव र माता पार्वतीको कृपा दृष्टि रहनेछ भन्ने जनविश्वास समेत रहेको छ। आइतबारको साँझको समयमा पिपलको पातमा तपाईले आफ्नो जुन समस्या छ मनोकामनाको लागि यदि तपाईले चन्दनद्वारा यदि त्यहाँ पिपलको पातलाई गङ्गाजल धोएर शुद्ध पारेर अनि सफा कपडाले पुछेर तपाईले आइतबारको समयमा साँझको समयमा पिपलको पातमा आफ्नो मनोकामना इच्छाहरू लेखेर तपाईले कुनै नदीमा बगाउनुहुन्छ भने तपाईको मनोकामना छिट्टै नै पूर्ण हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यसकारणले आइतबारको दिनमा तपाईले साँझको समयमा पिपलको पातमा तपाईले चन्दनद्वारा चन्दनको मसी बनाएर लेख्नुपर्ने हुन्छ, आफ्ना इच्छाहरू छिट्टै मनोकामनाहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। आइतबार सुत्नु अगाडि एक गिलास गाईको दुधमा तपाईले गाईको दुध सिरानीको नजिकै राख्ने सुत्ने समयमा र बिहान नुहाइधुवाइ गरेर त्यो दुध तपाईले यदि पिउनुहुन्छ भने यसले चाहिँ तपाईको जुन रोगहरू छ, नराम्रो चिजहरू छ, चन्द्रमाको डिग्री कमजोर छ, ब्रेन सम्बन्धी समस्या छन्, नसा सम्बन्धी समस्या छ, यी चिज चाहिँ तपाईको लागि निकै सुधार भएर जान्छन्। यदि रोगी बिरामी व्यक्तिहरूका लागि पनि राम्रो हुन्छ भनेर भनेको छ। आइतबारको दिनमा 3वटा तपाईले कुचो किन्ने भनिन्छ। यो दिनमा चाहिँ भोलिपल्ट नुहाइधुवाइ गरेर देवीको मन्दिरमा जस्तो आइतबारको दिनमा कुचो किन्ने तपाईले, अनि त्यसपछि चाहिँ भोलिपल्ट मन्दिरमा तपाईले सोमबारको दिनमा मन्दिरमा गएर नुहाइधुवाई स्नान आदि गरेर तपाईले कसैले नदेख्ने गरी, कसैले नछुने गरी तपाईले यदि मन्दिरमा चुपचापसँग राखिदिनुहुन्छ भने धनको वृद्धि हुनेछ। यो जनविश्वास धर्मशास्त्र समेत रहेको म शास्त्रसहितको प्रमाण लिएर आएको छु। दर्शक महानुभावहरू, आइतबारको दिनमा आदित्य हृदय स्तोत्रको पाठ जसले गर्छ त्यसका घरमा सदा कुल पितृ प्रसन्न भएर आशीर्वाद प्रदान गर्नेछन्। यसो गर्नाले सूर्यदेवको विशेष कृपा र आशीर्वाद समेत प्राप्त गर्ने जनविश्वास र धर्मशास्त्र हाम्रो सनातन हिन्दू धर्म र ज्योतिष शास्त्रमा समेत रहेको छ। यसका कारणले गर्दाखेरि घरमा आशीर्वाद आउने जनविश्वास रहेका कारणले घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। आइतबारका दिनमा कुनै पनि दर्शक महानुभावहरूले यदि तपाईँले यो गहुँको पिठोमा थोरै चिनी मिलाएर यदि कमिलालाई खुवाउनुहुन्छ भने त्यस्तो गर्दा शनि, साढे सती, नराम्रो दोष, प्रेत दोष, भूत दोष, बाधा आदि तान्त्रिक क्रियाहरूबाट पनि उसको लागि हटेर जानेछ र तपाईको लागि महालक्ष्मी निकै प्रसन्न भएर धनको बचत हुने सम्भावना पनि निकै धेरै रहेको छ। यसको कारणले गर्दा यस लेखमा विभिन्न मैले तपाईलाई यस भिडियो मार्फत तपाईलाई धेरै जानकारी दिन उपस्थित भएको छु र अन्य धेरै थुप्रै जानकारीहरू रहेका छन्। जनविश्वास रहेको छ शास्त्रसहितको प्रमाण। दर्शक महानुभावहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि बार बार पटक पटक तपाईँको जीवनमा कुनै अडचनहरू, बाधाहरू आइरहेका छन् भने यदि तपाईको लागि हरेक काम गर्दा तपाईले माताकोमा जानुभयो, पिताकोमा जानुभयो, ज्योतिषहरू धाउनुभयो, जति पनि चिन्ह कुण्डली देखाउनु भयो, तपाईको कुण्डलीमा गजकेशरी योग, राज्य योग, लक्ष्मी योग आदि निकै शुभ योगहरू बताइदिनुहुन्छ, तर तपाईका समस्याहरू हल भएनन् भने यो भिडियो तपाईको लागि निकै काम गर्नेछ। यदि कुण्डलीमा सूर्यको डिग्री कमजोर छ, सूर्य वृद्धावस्थामा छन् या तपाईको राहु केतुबाट पीडित छन् या कुनै ग्रहण दोष लागेको छ, राहु र सूर्यको युति बनेको छ, समग्रमा यसै गरी केतु र सूर्यको युति बनेको छ, साथमा शनि र यदि सूर्यको युति बनेको छ भने त्यस्तो अवस्थामा निकै तपाईको धनहानि, गर्भहानि, सन्तानमा पीडा, अचानक चोटपटक, दुर्घटना, रोग भय आदि बढ्ने गर्छन्, विभिन्न समस्याहरू हुने गर्छन्, मानिस आत्तिने गर्छ, सरकारी कामहरू बन्दैनन्। यसकारणले सूर्य कमजोर भयो भने त्यस्ता समस्याहरू सरकारी पक्षमा पनि आउने गर्छन्, देश विदेशका भिसाहरू आदि सरकारी कार्यहरू रोकिने गर्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। यसकारणले हाम्रो हिन्दू सनातन धर्म अनुसार कुनै पनि देवी देवतालाई हरेक बारहरू रहेका छन्। यसै गरी हामीले आइतबारका दिन सूर्यदेव मानिन्छ। आइतबारको दिन एक निकै शुभ दिन हो। निकै यो दिनमा सूर्यदेवको प्रभाव धेरै निकै रहने भएको कारणले पृथ्वीमा यसको साक्षात किरणहरू अघि पछिको दिनभन्दा आइतबारको दिन प्रत्यक्ष रूपमा बढी हुने गर्दछ भनेर शास्त्रमा जनाएको छ। यो रविवारको दिनमा सूर्यदेवको जसले आराधना गर्छ, प्रतिदिन 108 माला जप गर्छ र आदित्य हृदयको पाठ गर्छ भने निकै उत्तम मानिन्छ। ज्योतिष शास्त्र अनुसार सूर्यदेवलाई हाम्रो नौग्रहका प्रतिनिधि र प्राकृतिक ऊर्जा ग्रह र पिता कारक ग्रह मान्ने गरिन्छ। यस कारणले गर्दाखेरि सूर्यदेवको कृपा हामीले कुनै पनि चिना कुण्डली टिप्पणहरू हेर्दाखेरि पहिला सूर्य तपाईँको कुण्डलीमा के कस्तो अवस्थामा छन्, सूर्यको डिग्री कस्तो छ, सूर्यको बल कस्तो छ भनेर हामी हेर्नुपर्छ। सूर्यलाई आयुको कारक पनि मान्ने गरिन्छ भनेदेखि ऊर्जाका कारक पनि मान्ने गरिन्छ। यस कारणले जसको कुण्डलीमा सूर्य बलवान हुन्छन् उस व्यक्तिले निकै धन धान्य सुख शान्ति समृद्धि र पद प्रतिष्ठा समेत प्राप्त गर्छ भने राजनीतिक र कूटनीतिकमा पनि यस्ता व्यक्तिहरूले निकै सफलता प्राप्ति गर्ने गर्दछन्। यस कारणले कुण्डलीमा सूर्य मजबुत हुन, बलियो हुन निकै जीवनको सुख शान्ति समृद्धिको सङ्केत गर्छ। यस कारणले गर्दाखेरि जो व्यक्ति कुण्डलीमा सूर्य उच्च राशिमा, जहिले पनि सूर्य मेष राशिमा उच्च मान्ने गरिन्छन्, यस कारणले सम्पत्ति अनि यशको प्राप्ति हुने गर्छ। सूर्य कमजोर हुने व्यक्तिलाई निकै पीडा हुने गर्छ, निकै बार बार पटक पटक बिमार हुने, डराउने, तर्सने, डिप्रेसन हुने आदि कुराहरू हुनेछन्। यस कारणले अक्सर बिमार भइरहने, धनहानि हुने, धन लाखौँ करोडौँ रुपियाँ कमाएर पनि बचत गर्नमा निकै कष्ट हुने गर्छन्। यस कारणले गर्दाखेरि बनाएका कामहरू बिग्रने, 99% गएर काम बिग्रने, यी कारणले धेरै सूर्यको कारणले पनि हुने गर्छन्। यस कारणले रविवारको दिनमा यो खास उपाय यदि तपाईले अपनाउनुहुन्छ भने जीवनमा कुनै पनि माता र पिताकोमा धाउनु पर्ने अवस्था हुँदैन। यदि तपाईले स्नान गरिसकेपछि ब्रह्म मुहुर्तमा उठेर, यदि तपाईले बिहानमा उठेर तपाईले स्नान आदि सफा, तपाई एकदम सफा कपडाहरू धारण गरेर, कालो कपडा धारण नगर्नुहोला। सूर्यदेवको एकदमै शत्रुता मानिन्छ शनि र सूर्यदेव। यस कारणले शनिलाई कालो रूपमा आउँछ, सूर्यलाई रातो अग्नितत्व ग्रह मानिन्छ। यस कारणले गर्दाखेरि कुनै पनि दर्शक महानुभावले शुद्ध कपडा, रातो अरेन्ज कपडाहरू तपाईले धारण गर्न सक्नुहुन्छ। सूर्यदेवको पूजा गर्दा सूर्यदेवलाई तपाईले थोरै रातो खुर्सानीको 11वटा बिया राखेर यदि प्रतिदिन ओम सूर्याय नमः या ओम वासुदेवाय नमः, ओम आदित्याय नमः मन्त्रको यदि जप गर्नुहुन्छ भने र सूर्यदेवप्रति हेरेर तपाईले सूर्य नमस्कार गर्नुहुन्छ भने यसो गर्नाले सूर्यदेवले सम्पूर्ण मनोकामनाहरू पूर्ण गरिदिनुहुन्छ भन्ने जनविश्वास र शास्त्र समेत रहेको छ। यस कारणले गर्दा दर्शक महानुभावहरू, अर्को कुरा, र तपाईले रविबारको दिनमा सूर्यदेवलाई गाईको घिउमा तपाईले 3वटा लौंग राखेर यदि सूर्यतर्फ फर्काउँदै, सूर्यको तर्फ फर्काउँदै तपाईले रविबारको दिनमा आफ्नो मुख्य द्वारमा सूर्यतर्फ, सूर्यदेवतर्फ फर्काउँदै यदि गाईको घिउद्वारा दीपक जलाउनुहुन्छ भनेदेखि निकै शुभ मानिन्छ, जसले गर्दा सूर्यदेवको साथसाथ महालक्ष्मी पनि प्रसन्न भएर धनको वर्षा गर्नुहुनेछ, धनधान्यको वृद्धि गर्नुहुन्छ, निकै उत्तम यो मान्ने गरिन्छ। यो तपाईहरूले आफ्नो घरमा यदि धन सम्पत्ति स्वाहा भएको छैन भने यस कारणमा गर्न सक्नुहुन्छ। यदि तपाईको कुनै पनि व्यापार व्यवसायमा बाधा छ भने यो गर्न सक्नुहुन्छ। चन्दनको टीका रविबारको दिनमा घरबाट बाहिर निस्कनु अगाडि, कुनै पनि काम गर्नु अगाडि, यदि तपाईँ सरकारी पक्ष जाँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, इन्टरभ्यू जाँदै हुनुहुन्छ, परीक्षामा जाँदै हुनुहुन्छ, कुनै पनि काम कर्म गर्न जाँदै हुनुहुन्छ भने रविबारको दिनमा तपाईँले चन्दनको टीका लगाएर आफ्नो इष्टदेव र कुलदेवहरूलाई साथमा सूर्यदेवको स्मरण गर्दै यदि घरबाट बाहिर निस्कनुहुन्छ र दाहिने खुट्टो पहिला द्वारबाट बाहिर राखेर यदि निस्कनुहुन्छ भने जुन काम पनि तपाईँको सफलता हुनेछ, त्यसमा कुनै निराशाको भावहरू आउने छैनन् भनेर साक्षात् सूर्यदेवको यहाँ कृपा रहेको छ। र अर्को कुरा चाहिँ रविबारको दिनमा रातो रङको कपडा या नसके पनि रातो रङको रुमाल जसले राख्नुहुन्छ निकै शुभ मानिन्छ। आइतबारको दिनमा कालो कपडा लगाउनु हुँदैन, निलो कपडा लगाउनु हुँदैन, किनकि राहु केतुको निकै असर हुने गर्छ, यसले ग्रहण दोष लाग्छ, मन विचलित हुने गर्छ, हामीले बोल्न खोजेको कुराहरू बोल्न सकिँदैन भनेर पनि यो शास्त्रमा साक्षात् वर्णन गरिएको छ। रविबारको दिनमा तपाईँले दान गर्दाखेरि निकै शुभ मान्ने गरिन्छ, किनकि यस्तो सूर्यदेव आइतबारको दिन निकै राम्रो, आइतबारको सबैभन्दा राम्रो उत्कृष्ट दिन भनेको आइतबार र वर्षभरिमा महिना उत्कृष्ट महिना भनेको वैशाख महिना। यस कारणले गर्दाखेरि यो दिनमा सूर्यदेव निकै बलवान हुने गर्छन्। र समग्रमा हामीले जति पनि कुराहरू गर्दा सूर्यदेवको लागि प्रसन्नताका लागि तपाईँले भेली, दुध, चामल अनि कपडाहरू आदि दान गर्नाले तपाईँका जीवनमा जति पनि समस्याहरू र बाधाहरू छन् ती समस्याहरू अन्त भएर जान्छन् भन्ने जनविश्वास र शास्त्रमा रहेको छ। दर्शक महानुभावहरू, रविबारको दिनमा तपाईँको लागि आफ्नो भाग्य खोल्न चाहनुहुन्छ भने ज्योतिष शास्त्र अनुसार विभिन्न मद्दतहरू लिन सक्नुहुनेछ। यस कारणले हरेक समस्याहरूलाई टाढा गर्न सक्नुहुनेछ। तपाईँको जति पनि समस्याहरू छन् जो लाखौँ रुपियाँ खर्च गरेर पनि तपाईँले गर्न सक्नु भएन भने प्रत्येक हप्ताको आइतबारको दिनमा सूर्यदेव आइतबारमा प्रत्यक्ष रूपमा यस हाम्रो मृत्युलोकमा, यस पृथ्वी लोकमा प्रत्यक्ष सूर्यदेवको प्रभाव धेरै रहने भएको कारणले यस सम्बन्धीमा यस आइतबारका स्वामी, सिंह राशिका स्वामी सूर्यदेव हुनुहुन्छ प्रत्यक्ष रूपमा। यस कारणले कुण्डलीको कुनै पनि स्थितिमा शुभ योग बनेको छ र यदि तपाईँको कुण्डलीमा शुभ फल प्राप्ति दिइरहेको छैन, तपाईँको राजयोग छ, गजकेशरी योग छ, लक्ष्मी योग छ, विभिन्न योगहरू हुँदा पनि तपाईँलाई कष्ट छ, तपाईँले कष्टबाट मुक्ति प्राप्त गर्नुभएको छैन, दिन रात मिहिनेत गरेर पनि तपाईँको सङ्घर्ष छ भनेदेखि रविबारको दिनमा तपाईँले दुध, चामल, भेली आदि मिलाएर तपाईँले आफूले सेवन गर्दा पनि जीवनमा उन्नति र प्रगति हुन्छ। यही आइतबारको दिनमा जसको बिजनेस व्यापारको क्षेत्रमा यदि कुनै समस्याहरू छ भने यो दिनमा तपाईँले 21वटा लौङ र तपाईँले 100 ग्राम जति फिटकिरी आफ्नो दोकान पसलमा यदि झुडाउनुहुन्छ ओम भास्कराय नमः मन्त्रको जप गर्दै भने त्यसमा चाहिँ तपाईँको बिजनेस र व्यापारमा निकै उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने शास्त्रमा समेत वर्णन गरिएको छ। रविबारको दिनमा आफ्नो घरको बाहिर ढोकामा तपाईँले चाहिँ स्वस्तिक चिन्ह बनाउनाले निकै शुभ मानिन्छ। घरको पूर्व भित्तामा ल्याएर तपाईँले पूर्व मुख गरेर यदि 7वटा घोडा दौडिरहेको घोडाहरू तपाईँले यदि लगाउनुहुन्छ भने सूर्यदेव पूर्व दिशाका मालिक हुनुहुन्छ। यस कारणले गर्दाखेरि निकै शुभ धन धान्यको वृद्धि हुन्छ भनेर शास्त्रमा वर्णन गरेको छ। रविबारको दिनमा तपाईँले बग्दै गरेको पानीमा थोरै भेली लिएर, सक्कर लिएर, भेली सक्कर गुण भन्ने एउटै हो, यो लिएर तपाईँले चामल मिलाएर यदि जलमा बगाउनुहुन्छ ओम भास्कराय नमः, ओम सूर्यदेवाय नमः, ओम वासुदेवाय नमः मन्त्रको जप गर्दै यदि गर्नुहुन्छ भने जीवनका बिजनेस व्यापार आफ्नो कर्मस्थानमा निकै तरक्की र उन्नति प्रगति गरेर तपाईँको भाग्य उदय हुनेछ भनेर शास्त्रमा वर्णन गरिएको छ। रविबारको दिनमा प्राप्त आदि स्नान आदि गरेर जसले दैनिक रूपमा जसको घरमा आदित्य हृदयको सूर्य स्तोत्रको पाठ जसले गर्छ रोकेका कार्यहरू सम्पूर्ण सफल भएर जानेछन् र कुल पितृहरू पनि प्रसन्न भएर आशीर्वाद प्रदान गर्छन्, कुल पितृहरूको दोष लाग्ने छैन भनेर शास्त्रमा समेत वर्णन गरिएको छ। यस कारणले गर्दा दर्शक महानुभावहरू, रविबारको दिनमा कुनै पनि कार्य गर्नु अगाडि, बाहिर घरबाट निस्कनु अगाडि थोरै मिठो केही चिजहरू, चिनी, मह आदि तपाईँले सक्कर खाएर अनि थोरै पानी पिएर घरबाट बाहिर निस्कँदाखेरि निकै सफलता मिल्छ भन्ने शास्त्रमा समेत प्रमाण रहेको छ। रविबारको दिनमा रातो कपडामा थोरै तपाईँले गहुँ र अलिकति भेली सक्कर आदि बाँधेर तपाईँले यो कुनै व्यक्ति साधु सन्तहरू या देवलय मठ मन्दिर वृद्धाश्रममा यदि तपाईँले दान गर्नुहुन्छ भने यस्तो गर्दा पनि तपाईँका कुल र पितृ प्रसन्न हुनेछन् र तपाईँका कार्यहरू भाग्यहरू खुलेर जानेछ। रविबारको दिनमा शिव र पार्वतीको मन्दिरमा गएर तपाईँले रुद्राक्षको माला चढाउने, यसो गर्दा पनि जीवनमा निकै कष्टहरू टाढा हुन्छन् र थोरै तपाईँले चिनी, मह, दुध, इलायची, सुकमेल, लौङ आदि तिल आदि गरेर तपाईँले त्यसमा पानीमा मिलाएर ओम नमः शिवाय मन्त्रको या ओम त्रयम्बके यजामहे सौगन्धि पुष्टिवरदानम उर्वरुकमिव बन्धनान् मृत्युमोक्षमामृतात् यो मन्त्रको जप गर्दै यदि सूर्य भगवान यदि तपाईले भगवान शिवको अभिषेक गराउनुहुन्छ भने पनि विशेष रूपमा रोग ऋण अकाल मृत्युबाट पनि रक्षा हुन्छ भनेर शास्त्र समेत रहेको छ। रविवारको दिनमा तपाईले आँकको जरो ल्याएर तपाईले निकै धनी बन्न सक्नुहुन्छ। आँकको जरो आइतबारको दिनमा शुभ मुहुर्तमा तपाईले लाभ अमृत र शुभ बेलामा हेरेर उद्योग बेलामा हेरेर यस तपाईले यो सूर्यदेवको लागि यो आँकको जरो ल्याउन सक्नुहुन्छ। यो निकै तान्त्रिक क्रियामा तपाईको लागि तन्त्र मन्त्रमा निकै प्रयोग गर्न सकिन्छ र कुनै पनि व्यक्तिका जीवनमा जस्तासुकै जटिलभन्दा जटिल समस्या किन नहुन् र तपाईले यदि आफ्नो किस्मत चम्काउन चाहनुहुन्छ भने रविवारको दिनमा यो खास उपाय तपाईले गर्न सक्नुहुन्छ। आँकको जरो विभिन्न जहाँ तै पाउन सक्नुहुन्छ। तपाईले आँकको जरो तपाईले शुभ बेलामा, लाभ बेला, अमृत बेलामा ल्याउनु होला, काल बेला नपार्नु होला, चर बेला नपार्नु होला र सबैलाई थाहा छ आँकको बिरुवाको जरो तपाईले यसलाई प्रयोग गर्नुभयो भने निकै शुभ मानिन्छ। जुन व्यक्तिको काम बिग्रेको छ, जुन व्यक्तिको काम सफल भएको छैन भने आँकको जराको उपाय तपाईले त्यसलाई राम्रोसँग अलिकति सफा गरेर त्यसलाई गणेश भगवानजीको प्रतिमा अगाडि राखेर अनि तपाईले गणेश भगवानजीलाई खीर लड्डु आदिको भोग लगाएर आँकको जराको पूजा गरेर आफूसँग पर्समा राख्नाले या घाँटीमा धारण गर्नाले, ताबिज बनाएर लगाउनाले तपाईका भूत प्रेत बाधाहरू सबै समस्या हुन्छन् र सूर्यदेवको कृपा आशीर्वाद र महालक्ष्मीको कृपा दृष्टि सधैँभरि बनिरहन्छ भन्ने जनविश्वास र शास्त्र समेत रहेको छ। जो व्यक्तिले वैवाहिक जीवनमा सुखमय बन्न चाहनुहुन्छ, जसको विवाह भएको छैन, विवाह योग्य भएर तपाईँ 27, 28, 30, 32, 35 वर्षको पनि हुनुभयो, जसका कारणले यहाँ कुलका कारणले, कुलका रुसका कारणले, पितृका कारणले विभिन्न दोषहरू हुन सक्छन्, विवाहमा समस्याहरू हुन्छ, विवाह नहुन सक्छ। यदि कुनै व्यक्तिको विवाह भएर पनि गर्भ नरहनु, गर्भहानि हुनु, गर्भ धारण गर्नमा समस्या हुनु, वंशवृद्धिमा समस्या हुनु, रोकावट हुनु, यस्तो अवस्थामा पनि जीवनमा तपाईले वैवाहिक जीवनको सुखी जीवन चाहनुहुन्छ, यस्तो अवस्था छ भने तपाईको लागि यो आइतबारको दिनमा तपाईले शिव मन्दिरमा गएर तपाईले 108वटा बेलपत्रको साथसाथमा तपाईले कुनै रुद्राक्षहरू चढाएर ओम नमः शिवाय मन्त्रको जप गर्नुहुन्छ भने निकै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। धन सम्बन्धी समस्या रविवारको दिनमा तपाईले 10 रुपियाँ या 1 रुपियाँको सिक्का भगवान विष्णु र महालक्ष्मीको मन्दिरमा चढाएर ओम भगवते वासुदेवाय नमःको 108 पटक मन्त्र जप गर्दै तपाईले त्यो सिक्कालाई पूजन गरेर यदि आफ्नो पर्समा राख्नुहुन्छ, तिजोरीमा राख्नुहुन्छ भने पुस्ता पुस्तासम्ममा धन दौलत सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। तपाई जीवनमा कहिल्यै पनि तपाईलाई चाहिँ त्यो धनको समस्या हुने छैन। यो वास्तविक रियल जीवनको मैले तपाईलाई आज जानकारी दिएको छु। दर्शक महानुभावहरू, हरेक मनोकामना इच्छाहरू पूर्ण गर्नको लागि तपाईले रविवारको दिनमा बहरको बुटाको पात लिएर तपाईले आफ्ना इच्छाहरू लेख्नुहुन्छ या पिपलको पातको पातहरू लिएर नदीमा बगाउनुहुन्छ, सूर्यदेवको ध्यान गर्नुहुन्छ भने छिटै नै तपाई धनी करोडपति बन्न सक्नुहुन्छ। जो व्यक्तिले व्यापार व्यवसायमा यदि सफलता प्राप्ति गर्न चाहनुहुन्छ, उन्नति प्रगति गर्न चाहनुहुन्छ, रविवारको दिनमा भने तपाईले सुती कपडामा एउटा जटावाला नरियल लिएर तपाईले त्यो नरियललाई बाँधेर यदि जलमा प्रभावित ओम गणेश्वरी नारायण नमः मन्त्रको जप गर्दै यदि बगाउनुहुन्छ भने त्यो व्यक्ति चाहे जीवनमा जतिसुकै सङ्घर्ष किन नहोस्, जतिसुकै बाधा किन नहोस्, सूर्यदेवको कृपा अवश्य प्राप्ति गर्न सक्नुहुन्छ। लेखेर राख्नुहोला, मैले तपाईलाई शास्त्रसहितको प्रमाण लिएर आएको छु। यदि आर्थिक क्षेत्रबाट ऋणबाट यदि मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले कमसेकम 10 रुपियाँ या 1 रुपियाँको सिक्का लिएर तपाईले लक्ष्मीको मूर्तिको अगाडि राखेर 108 पटक महालक्ष्मीको मन्त्र जप गरेर रातो कपडामा बाँधेर त्यस सिक्कालाई तपाईले आफ्नो दाहिने हातमा समातेर त्यसपछि तपाईले तिजोरीमा या आफ्नो पर्समा राख्नुहुन्छ भने आर्थिक समस्यामा कहिल्यै पनि बाधा र अवरोध आउने छैन भनेर शास्त्रमा वर्णन गरिएको छ। यसकारणले अगर पैसाको सम्बन्धी कहीँ फसिएको छ, तपाईले पैसा उठाउनु छ, पैसा रोकियो, कसैले पैसा दिएको छैन भने तपाईले चाहिँ महालक्ष्मीको अगाडि पैसा 11वटा सिक्का राखेर तपाईले महालक्ष्मीको पूजा ओम श्री श्री सबै सिक्काहरूमा श्री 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 लेखेर त्यसपछि लक्ष्मीको ध्यान गर्नुहुन्छ भनेदेखि त्यो पैसा तपाईको लागि छिटै नै प्राप्ति हुन्छ भनेर शास्त्रमा विश्वास गरिएको छ। यदि कुनै पनि परेशानी तपाईको लागि बच्न चाहनुहुन्छ, घरमा समृद्धि ल्याउन चाहनुहुन्छ, सुख ल्याउन चाहनुहुन्छ, लक्ष्मी भगवान विष्णु भगवानको तपाईले यदि कृपा प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले 11वटा रुपियाँको सिक्काहरू आफूसँग राखेर तपाईले त्यो 3वटा रविवारमा तपाईले चौथो रविवारमा त्यो सिक्कालाई चाहिँ तपाईले एउटा रातो कपडामा बाँधेर तपाईले अनि आफ्नो कुनै गरिब व्यक्तिहरूलाई दिनुहुन्छ भनेदेखि पनि या कुनै साधु सन्तलाई दिनुहुन्छ या मन्दिरमा लगेर चढाइदिनुहुन्छ भने त्यसले मान सम्मान धन सुख शान्ति समृद्धिको वृद्धि गर्नेछ भनेर शास्त्रमा वर्णन गरिएको छ। र मान सम्मान प्राप्त गर्नको लागि रविवारको दिनमा सूर्यदेवलाई जल अर्पण गर्नुहोस् र तामाको कलशमा जल थोरै भेली सक्कर मिलाउनुहोस्, यसले सूर्यदेव प्रसन्न हुनुहुन्छ। जो व्यक्ति अगाडि बढ्न चाहनुहुन्छ, जीवनमा सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने आदित्य हृदयको दैनिक रूपमा पाठ गर्नुहोस्, सूर्यदेवको ध्यान गर्नुहोस्।
अवश्य पनि तपाईलाई सफलता, उन्नति र प्रगतिहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ, यसमा कुनै शङ्का र कुनै उनी छैन। अब तपाईको किस्मत यदि जगाउनु छ, तपाईको किस्मत सुत्यो, लाखौं कोसिस हजारौं कोसिस गर्नुभयो, तपाई जीवनमा निकै असफलता प्राप्ति गर्नुभएको छ भने अब सुख शान्ति समृद्धि यस प्राप्तिका लागि बिग्रेका कामहरू बनाउनका लागि पनि निकै उपाय छन्। मैले अब सूर्यदेवको अर्घ दिने, सूर्यदेवलाई जल चढाउने, दीपक चढाउने, तुलसीको बुटामा जल चढाएर ओम वासुदेवाय नमः मन्त्रको जप गर्ने, ओम महालक्ष्मी नमः मन्त्रको जप गर्ने। यसै गरी तपाईले यी चार चिज जस्तै भेली, दुध, चामल आदि दान गरिदिने, विशेष गरेर रातो कपडा प्रसन्न दान गर्ने, वृद्ध आश्रममा गएर कुनै दुखी गरिबहरूलाई भोजन गराउने, दुखी गरिबहरूलाई हस्पिटलमा गएर दबाईहरू वितरण गरिदिने आदि चन्दनको टीका लगाउने। यसो गर्दाखेरि निकै सुफलको प्राप्ति भएर धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भन्ने जनविश्वास र शास्त्रमा समेत रहेको छ। यसकारणले यी सबै उपायहरू तपाईहरूले सजिलैसँग गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो भिडियो निकै महत्त्वपूर्ण भएको कारणले सूर्यदेवको आज मैले तपाईलाई लिएको छु। यदि तपाईसँग पैसा छैन, आइतबार सुत्दाखेरि टाउको नजिकै एक गिलास दुध राख्नुहोस्, तब त्यो दुध भोलिपल्ट लगेर, यो निकै महत्त्वपूर्ण तान्त्रिक क्रिया हो। यदि तपाईसँग पैसा बचत भएन, तपाईलाई निकै ऋणमा कर्जमा डुब्नु भएको छ भने यस्तो अवस्थामा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, आइतबारको दिनमा राति सुत्दाखेरि तपाईको सिरानीको नजिक एक गिलास दुध भरेर राख्नुहोस् र त्यसलाई ढाकेर राख्नुहोस्। त्यसपछि भोलिपल्ट बिहान उठेर तपाईले बबुलको रुखको जरामा लगेर तपाईले त्यहाँ खनाउनुहोस्। यसो लगातार 7वटा बुधबार गर्नुभयो भने तपाईको जीवनमा आर्थिक समस्या, धन सम्बन्धी समस्या कुनै पनि आउँदैन। यो जनविश्वास शास्त्र समेतको म प्रमाण लिएर आएको छु। आफ्नो घरमा सम्पत्ति भरिपूर्ण होस् भन्ने चाहने व्यक्तिहरूले आइतबार र बिहान र बेलुका महालक्ष्मीको मूर्तिको तस्बिरको अगाडि देशी घिउको दियो बाल्नुपर्छ र ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुपर्छ। 32 र 1 तपाईले या 1 पैसा तपाईको लागि गर्दा राख्दाखेरि र लक्ष्मीको पूजा गर्दाखेरि माता लक्ष्मीको कृपा दृष्टि जीवन्तर बनिरहन्छ भनेर भनेको छ। व्यापारमा घाटा हुनेहरू, व्यापारमा तपाईको लागि व्यापार नचल्ने व्यक्तिहरू लाखौं करोडौं रुपियाँ लगानी गरेर यदि गर्दाखेरि आइतबारको दिनमा भगवान शिवको सिद्ध मन्दिरमा गएर गौरी शङ्कर आदि पूजा गर्नाले, रुद्र अभिषेक गराउनाले र शुक्ल पक्षको आइतबारमा अझ गर्नाले यो निकै सुफलको प्राप्ति हुन्छ भनेर जनविश्वास र शास्त्रमा समेत रहेको छ। लामो समयदेखि पुरा हुन नसकेका कामहरू बरगदको बुट्टामा, तपाईले बरको बुट्टामा या तपाईले श्री रामको नाम लेखेर यदि नदीमा बगाउनुहुन्छ भने आइतबार लगातार तपाईले कै आइतबार 7 दिन आइतबार 7वटा आइतबारसम्म यसो गर्नाले हरेक मनोकामना पूर्ण हुन्छ भनेर शास्त्रमा रहेको छ। पैसाको समस्याबाट छुटकारा पाउनका लागि तपाईले आइतबारमा 3वटा नयाँ कुचो किन्नुहोस्, त्यो अघि नै मैले भनिसकेको छु। यसै गरी नराम्रो नजर लागेको छ, भूत प्रेत बाधाहरू लागेको छ भने यदि तपाईले आइतबारको दिनमा यो दिनमा तपाईले 1.5 किलो जति अलिकति दलिया, गहुँको जुन दलिया छ त्यसमा गुण मिलाएर माटोको भाँडोमा भरेर टाउकोदेखि खुट्टासम्म 7 पटक निकाल्नुहोस् र घुमाउनुहोस् त्यसलाई। त्यसले चाहिँ तपाईँले कुनै चोकमा लगेर फालिदिनुहोस्, पछाडि फर्केर नहेर्नुहोस्। यसो गर्नाले पनि नेगेटिभ एनर्जी र नराम्रो दोषहरू हटेर जान्छ भनेर शास्त्रमा प्रमाण गरेको छ। धन प्राप्तिका लागि आइतबारको दिनमा हनुमानजीलाई ल्वाङ, लड्डु र नरियल यदि रातो कपडा चढाउनुहुन्छ, पूजास्थलमा देशी कपुरले 5वटा लङ जलाउनुहुन्छ भने यसले तपाईँको जीवनमा जति पनि त्यो खरानी अनि आफूले निधारमा लगाउनुहुन्छ भने दुर्भाग्य हटेर जान्छ भनेको छ। शत्रु नाशका लागि शत्रुबाट त्रासित हुनुहुन्छ, शत्रुबाट पीडित हुनुहुन्छ भने आइतबारको दिनमा कलशमा पानी भरेर रातो फुल राख्नुहोस् अनि सूर्यदेवलाई चढाउनुहोस्। अङ्कित गुणहरू थोरै मिसाउनुहोस्, यसमा मान सम्मान इज्जत र प्राप्ति हुनेछ। आइतबारको दिनमा पूर्व दिशामा उभिएर आदित्य हृदयको पाठ गर्नुहोस्, यसले तपाईँको कीर्ति यश मान बढाउनेछ भनेर शास्त्रमा साक्षात वर्णन गरिएको छ। दर्शक महानुभावहरू, आजको विशेष श्रृङ्खला निकै महत्त्वपूर्ण भएको कारणले यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला। तपाईँको छोरा नाति सन्तान परिवारको लागि पनि यो उपाय निकै महत्त्वपूर्ण छ। भिडियो कुन देशबाट र कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। म यस्तै यस्तै नयाँ जानकारीहरू, वास्तु दोष, सपनाको दोष, विभिन्न ग्रहको परिवर्तनहरू, ग्रहका दैनिक राशिफलहरू म यहाँहरूका बीचमा लिएर आउनेछु। तन्त्र मन्त्र जादु टोना आदि भूत प्रेतबाट पीडित हुनुहुन्छ भने पनि यहाँहरूले झारफुकका लागि पनि हामीलाई सम्झाउन सक्नुहुनेछ। म यो भिडियोबाट बिदा चाहन्छु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।